आज हामी एउटा यस्तो कथामा डुबुल्की मार्दैछौँ नि, जसले साँच्चै असम्भवलाई सम्भव बनाएको देखाउँछ।
हो, एउटा हिन्दी युट्युब भिडियोमा आधारित कथा हो, कसरी ब्राजिलको एउटा गरिब बस्तीको केटा
एड्सन डिको नाम गरेका।
हो एड्सन, जुत्ता पालिस गर्थे, उनी नै पछि गएर विश्वको महान फुटबलर पेले बने।
यो यात्रा हैन, गरिबी, समाजको खिसीट्युरी अनि त्यो आफ्नै मनको शङ्कालाई जितेर कसरी शिखरमा पुगे भन्ने हो।
कसरी उनले ती बाधाहरूलाई नै आफ्नो शक्ति बनाए भन्ने कुरा हेरौँ न त।
ल सुरु गरौँ त्यही ब्राजिलको बस्तीबाट। उनको बाल्यकाल कस्तो थियो त?
एकदमै गरिबी, बुबा सफाई कर्मचारी, आमा घरमा काम गर्ने, डिको आफै पनि जुत्ता पालिस गर्थे पैसा कमाउन।
तर फुटबलप्रतिको लगाव चाहिँ गजबकै थियो है।
थियो नि, बल किन्न पैसा नभएर त्यो मोजामा कपडा कोचेर बनाएको बलले खेल्थे। तालिम त परको कुरा।
तर खुट्टामा जादु थियो भन्छन् नि।
हो, जन्मजात प्रतिभा। अनि त्यही प्रेमले उनलाई एउटा वाचा गर्न लगायो।
त्यो 1950को विश्वकप फाइनलको कुरा, ब्राजिल हार्यो, बुबा रुनुभयो।
हो, त्यो देखेर बालक डिकोले भने, बुबा नरुनुहोस्, म एक दिन ब्राजिलको लागि विश्वकप जित्छु।
कस्तो सानो उमेरमा यत्रो अठोट, तर आमा चाहिँ डराउनुहुन्थ्यो रे नि।
किनभने डिकोका बुबाको आफ्नै फुटबल करियर चोटले गर्दा खेर गएको थियो। उहाँ चाहनुहुन्थ्यो छोराले पढोस्, हैन फुटबलमा लागेर दुःख नपाओस्।
चुनौतीहरू त सानैदेखि आयो होलान्।
आए नि, पहिलो स्थानीय टुर्नामेन्टमा जाँदा उनीहरू गरिब भएकोले जुत्ता थिएन।
अनि?
धनी केटाहरूले सुलेस वान्स भनेर जिस्काए, जुत्ता विहीनहरू भनेर।
ओहो,
अनि जुत्ता किन्न पैसा नभएर केटाहरूले बदाम चोरेछन्। झगडा पर्यो।
झगडा नै पर्यो।
पर्यो। तर बुबाले सम्झाउनु भयो, जवाफ मुड्कीले होइन खेलले देऊ भनेर।
कति राम्रो सल्लाह। अनि दिए त जवाफ?
दिए नि। फाइनलमा हारे पनि उनीहरूको त्यो जुझारू खेलले सबैको मन जित्यो।
त्यही होला नि त्यो स्काउटले देखेको, के रे, वाल्डेमार डे ब्रिटो।
हो, ठ्याक्कै, वाल्डेमार डे ब्रिटो। उनी एकदमै प्रभावित भए। अनि रमाइलो कुरा, त्यही बेलातिर साथीले जिस्काएर बोलाउने नाम पेले उनको पहिचान बन्न थाल्यो।
ए, पेले नाम त्यसरी आयो। तर कथामा एउटा दुखद मोड पनि आउँछ हैन?
आउँछ। त्यही बदाम चोरेर भाग्ने क्रममा एउटा दुर्घटना भयो।
के भयो?
पेलेका एक मिल्ने साथीको मृत्यु भयो। अनि पेलेले आफूलाई दोषी ठाने, म गर्दा यस्तो भयो भनेर।
अनि फुटबल नै छोड्ने निर्णय गरे।
हो, गहिरो चोट पर्यो, फुटबल छोड्छु भने।
फेरि बुबाको भूमिका आयो होला है यहाँ।
आयो। बुवाले उनलाई आफूले काम गर्ने अस्पताल लानुभयो, सफाई गरेको देखाउनुभयो, जीवन कति कठिन छ, परिश्रम गर्नुपर्छ भनेर बुझाउनुभयो। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, उनको त्यो खेल्ने शैली, के अरे जिङ्गा, त्यसलाई नछोड्न भन्नुभयो, त्यसलाई अझ तिखार्न हौसला दिनुभयो।
जिङ्गा हो, त्यही शैली त हो नि उनको चिनारी। अनि फर्किए त उनी?
फर्किए, फेरि अभ्यास सुरु गरे अनि 15 वर्षमै सान्टोस फुटबल एकाडेमी पुगे।
15 वर्षमै। तर त्यहाँ पनि सजिलो भएन होला, कोचसँग कुरा मिलेन रे नि।
मिलेन। कोचलाई उनको त्यो प्राकृतिक अलि के अरे स्वच्छन्द जिङ्गा शैली मन परेन।
ए,
कोचले भने, होइन, यस्तो होइन, युरोपियन शैलीमा खेल, अनुशासित भएर।
दबाब दिए।
निकै दबाब दिए। पेलेको आत्मविश्वास यति टुट्यो कि उनी घरै फर्कन्छु भन्ने सोचमा पुगे।
तर त्यो जिङ्गा शैलीमा त्यस्तो के थियो र, किन कोचलाई मन परेन?
हो, यो बुझ्न जरुरी छ। फेरि वाल्डेमार डे ब्रिटोले सम्झाए, जिङ्गा खाली खेल्ने तरिका मात्र थिएन।
के थियो त?
यो त ब्राजिलको एफ्रो सांस्कृतिक पहिचान थियो। यसको जरा दासत्व विरुद्धको प्रतिरोधसँग जोडिएको थियो रे।
ए, यस्तो गहिरो अर्थ।
तर 1950को हारपछि मान्छेहरूले यो शैलीलाई अनुशासनहीन हारको कारण मान्न थालेका थिए।
ओहो, नकारात्मक धारणा बनिसकेको रहेछ।
वाल्डेमारले भने, यो तिम्रो विरासत हो, यसलाई गर्वले अँगाल, यसको शक्ति देखाऊ।
कस्तो प्रेरणादायी कुरा। अनि त्यसपछि त पेलेले देखाए होला नि जिङ्गाको शक्ति।
देखाए नि, अभ्यासमा त्यही शैली प्रयोग गरेर गोल गर्न थाले, धमाधम गोल।
अनि कोच?
कोच पनि प्रभावित भए अनि 15 वर्षमै प्रो टिममा लिए।
15 वर्षमै प्रो टिम अनि 16मै राष्ट्रिय टिम।
हो, 16 वर्षमा राष्ट्रिय टिम। तर चुनौती सकिएको थिएन। बुवाले फेरि सम्झाउनुभयो, आत्मशङ्कालाई जित्नु।
राष्ट्रिय टिमका कोच पनि जिङ्गा शैली मन पराउँदैनथे।
पराउँदैनथे। अनि टिममा जोजे अल्टाफिनी जस्ता खेलाडीसँग प्रतिस्पर्धा पनि थियो। झन् त्यसमाथि 1998 विश्वकप अघि घुँडामा चोट लाग्यो, नराम्रो चोट।
खेल्न नसक्ने नै भने होला नि डाक्टरले।
भने, खेल्न सक्दैन भने।
मिडिया, कोच सबैले फेरि त्यही झिङ्गा शैलीलाई दोष दिए।
तर विश्वकपमा मौका पाए।
पाए, मुख्य खेलाडी घाइते भएपछि। सुरुमा अलि गाह्रो भयो, तर फ्रान्स विरुद्धको सेमिफाइनलमा उनकै प्रतिद्वन्द्वी मानिएका जोजेले नै भने, आफ्नो शैलीमा खेल, झिङ्गामा खेल।
के भयो? साँच्चै? प्रतिद्वन्दीले नै?
हो, अनि पेलेले कोच, डाक्टर कसैको नसुनी झिङ्गा शैलीमा खेले, ह्याट्रिक गरे।
ह्याट्रिक! अनि ब्राजिल फाइनलमा?
फाइनलमा आयोजक स्विडेनसँग।
स्विडेनले त मानसिक दबाब दिन खोज्यो होला है, शारीरिक बनावटको कुरा उठाएर।
खोज्यो, तर पेलेले टिमलाई एक बनाए। मैदानमै झिङ्गा पासिङ अभ्यास गराए।
ए।
कोचले पनि अन्तत अनुमति दिए, ल झिङ्गामै खेल्ने। अनि पेलेले त्यो जर्सी लगायो जसमा उनको बाल्यकालको नाम पेले लेखिएको थियो।
त्यो नाम अब कमजोरी होइन, शक्ति बनेको थियो।
हो। खेल सुरु भयो, स्विडेनले पहिले गोल गर्यो।
ओहो।
तर त्यसपछि ब्राजिलले झिङ्गाको जादु देखायो। पेले चम्किए, 5-2ले जिते।
5-2ले विश्वकप जित्यो ब्राजिलले।
जित्यो। 17 वर्षीय पेलेले बुबासँग गरेको वाचा पूरा गरे। विश्वकप जित्ने सबैभन्दा कान्छो खेलाडी बने।
अनि त्यसपछि त इतिहासै बनायो, थप दुई विश्वकप, 1283 गोल।
हो, त्यो कीर्तिमान। उनको कथाले के देखाउँछ भने आफ्नो पहिचान, आफ्नो जरा, चाहे त्यो झिङ्गा होस् वा पेले नाम, त्यसलाई अँगाल्दा चुनौतीहरू नै शक्ति बन्छन्।
अँगाल्दा
ठ्याक्कै। यो दृढता र आत्मविश्वासको कथा त हुँदै हो, तर त्योभन्दा बढी आफ्नो मौलिकताप्रति गर्व गर्ने कथा हो।
हो नि।
यसले एउटा प्रश्न पनि।